नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र रामायण आजबाट चौथो दिनमा प्रदर्शन भइरहेकै छ। चलचित्र रामायणलाई यति बेला पिजी सर्टिफिकेट पनि प्रदान गरिसकेको छ। चलचित्र रामायणले आज चौथो दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गर्यो त, यसको ताजै रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस्। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली चलचित्र रामायणलाई पुनः सेन्सर गर्दै आजबाट पिजी प्रमाणपत्र प्राप्त भएपछि चलचित्रलाई 16 वर्षभन्दा मुनिकाले पनि हेर्न पाउने भएका छन्। यसअघि यो चलचित्रलाई ए प्रमाणपत्र दिइएको थियो, जसअनुसार 16 वर्षभन्दा माथिका दर्शकले मात्र हेर्न पाउने व्यवस्था गरिएको थियो। ए प्रमाणपत्र अनुसार दर्शकले उमेर प्रमाणित गर्ने सरकारी परिचय पत्र साथमा लैजानु पर्ने नियम छ। तर पुनः सेन्सरपछि अब यो चलचित्रलाई पिजी प्रमाणपत्र प्राप्त भएको छ, जसले गर्दा 16 वर्षभन्दा कम उमेरका दर्शकले पनि अभिभावकको साथमा यो चलचित्र हेर्न पाउने भएका छन्। सोमबार बिहानदेखि पिजी प्रमाणपत्र सहित चलचित्र प्रदर्शन भइरहेको चलचित्रका निर्देशक सुदर्शन थापाले जानकारी दिएका हुन्। चलचित्रलाई पिजी सर्टिफिकेट हिजो साँझ दिइएको थियो। निर्देशक थापाले केही दृश्यमा ब्लर र केही संवादमा बिप लगाएर चलचित्रलाई पुनः सेन्सर गरिएको जानकारी दिएका हुन्। उनले आफू भारतमा रहेको समयमा चलचित्र सेन्सर भएकाले सिधै एडल्ट प्रमाणपत्र प्राप्त गरेको बताउँदै दर्शक हलबाट फर्किरहेको देखेपछि उनले पुनः सेन्सरका लागि निवेदन दिएको जानकारी दिए। उनले भने, पहिलो पटक सेन्सर हुँदा म नेपालमा थिइनँ, त्यसैले चलचित्र ए प्रमाणपत्र सहित रिलिज भयो। पछि हलबाट दर्शक फर्किएको थाहा पाएपछि मैले निवेदन दिएर पुनः सेन्सर गराएको हुँ। खासै समस्या थिएन, केही सामान्य कुराहरू मिलाउँदा चलचित्रले पिजी प्रमाणपत्र पाएको छ। रामायण सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र हो। चलचित्रकी निर्मात्री पूजा शर्मा हुन् भने कार्यकारी निर्माता सुसन पाठक हुन्। फिल्ममा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, निकिता चण्डक लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। सुदर्शन थापाको कथा, शिवम अधिकारीको लेखन र सौरभ लामाको छायाङ्कन रहेको यस चलचित्रको वितरण आरआर फिल्म्सले गरिरहेको छ भने डिजिटल पार्टनरको रूपमा ओएसआर डिजिटल रहेको छ। चलचित्रले पिजी सर्टिफिकेट पाएको कुरा पूजा शर्माले खुसी हुँदै हिजो बेलुकै फेसबुकमा स्ट्याटस लेखेकी थिइन्। उनले लेखेकी थिइन्, भोलि बिहानैबाट अब हाम्रो चलचित्र रामायण 16 वर्ष मुनिका बालबालिका लगायत सबै उमेरका दर्शकले हेर्न सक्नेछन्। 2-3 संवादमा बिप र 2-3 सर्टमा ब्लर गरी सेन्सर गरी सहयोग गरिदिनु भएकोमा सेन्सर बोर्डप्रति आभार व्यक्त गर्दछु भन्दै उनले हिजै खुसी व्यक्त गरेकी थिइन्। चलचित्र रामायण हेर्नका लागि सबै किसिमका दर्शकहरू हलमा पुगेका थिए, तर चलचित्र हिजोसम्मको लागि 16 वर्षभन्दा माथिकाले मात्र हेर्न पाउने थियो, जसको एडल्ट सर्टिफिकेटले गर्दाखेरि धेरै दर्शकहरू फर्किनु परेकोमा दुखेसो व्यक्त गरेका थिए। यस विषयमा पल शाहले पनि दर्शक फर्किँदा नरमाइलो लागेको प्रतिक्रिया दिएका थिए। अब आजबाट भने चलचित्र सबै उमेरकाले हेरिरहेका छन्। चलचित्र रामायणको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रले शुक्रबार शनिबार राम्रै बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। तिजको छेकोमा प्रदर्शनमा आएको यस चलचित्रले ओपनिङ डेदेखि नै राम्रै बक्स अफिस कलेक्सन गरेको देखिरहेको छ। यद्यपि चलचित्रलाई एडल्ट सर्टिफिकेट नदिएको भए चलचित्रले अझै बुलन्द व्यापार गर्ने चाहिँ देखिएको थियो। नेपाली कथानक चलचित्र रामायण सँगसँगै तामिल फिल्म पनि हलमा प्रदर्शन भइरहेको छ र अघिल्लो हप्तादेखि चलिरहेको चलचित्र स्त्री 2 पनि छ, जसले गर्दा चलचित्रको सो निकै बाँडफाँड भएको छ। यद्यपि पाएको सोचमा चलचित्रले राम्रै सोचहरू पाएको छ भन्न सकिन्छ। चलचित्रको लागि पूजा शर्मा, पल शाहहरू यति बेला हल दौडनमा रहिरहेका छन् भने भोलि दाङ जाने कुरा आइसकेको छ है त। नेपाली कथानक चलचित्र रामायणसँगै हेर्नका लागि तपाईँहरू दाङतिर हुनुहुन्छ भने भोलि तपाईँहरूले अवश्य सँगै बसेर फिल्म हेर्न सक्नुहुनेछ अथवा चलचित्रका कलाकारहरूलाई भेट्न सक्नुहुनेछ। नेपाली कथानक चलचित्र रामायणको आज चारौँ दिनको बक्स अफिस कलेक्सन कुरा गर्दाखेरि पाएको सोचमा चलचित्रको आज दर्शकको उपस्थिति ठिकठाकै रहेको छ। आज नन होलिडे भएकाले पनि चलचित्रको अकुपेन्सी बिहानी पख त अलि निकै ड्रप देखेको थियो भने चलचित्रले दिउँसोबाट केही हदसम्म पिकअप लिएको थियो। सानसाना बालबालिकाले देखि पनि चलचित्रमा एकदम राम्रो क्रेज देखिएको छ। 16 वर्षभन्दा मुनिका दर्शकहरू पनि हलमा फर्किएकाले चलचित्रमा अलिकति रौनक भने अवश्य छाएको छ। नेपाली कथानक चलचित्र रामायणको आज चौथो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चाहिँ बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 30 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँले नेपाली कथानक चलचित्र रामायण हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।